प्रसाद नमस्ते।
नमस्ते हजुर।
मेरो बच्चाको यो पिसाब फेर्ने नली एकदम सुन्निने, पिसाब फेर्न एकदम गाह्रो हुने, रुने, पिसाब फेर्ने बेला एकदम चिच्याउने गरेको छ। आज 3 दिन भइसक्यो।
धन्यवाद छ हजुरलाई। मैले यो बाबुको सबै चेक जाँच गरेँ। यो बाबुको पिसाब गर्ने ठाउँमा त्यो छाला यहाँ माथिसम्म टाँसिएको छ र टाँसिएको कारणले गर्दा बच्चाको त्यो छाला एकदम सुन्निएको छ। त्यो विभिन्न कारणले गर्दा यसरी सुन्निएको हुनसक्छ। यसमा पिसाबहरू बेला बेलामा आएर यो ठाउँमा आएर पिसाब अट्किन्छ, त्यसमा गएर सङ्क्रमण हुन्छ कीटाणुहरूले, अथवा कहिलेकाहीँ एलर्जीको कारणले गर्दा पनि यस्तो हुने गर्छ। यो छाला यहीँ माथि लिङ्गको माथिल्लो भागसम्म टाँसिएको हुनाले त्यो फोहोरहरू आएर पनि त्यहाँ बेला बेलामा जम्ने गर्छ। त्यो कारणले गर्दा पनि यसरी ब्यालानोपोस्टाइटिस सुन्निने समस्या हुनसक्छ। जस्तो हामीलाई छालामा पसिना आउँछ नि, हाम्रो शरीरमा पसिना निक्लिन्छ, त्यस्तै लिङ्गले पनि पसिना निकाल्ने काम गर्छ। त्यो स्मेगमा भन्छ त्यसलाई, सेतो चिज एउटा निक्लिरहेको छ र त्यो फोहोरहरू पनि यहाँ जम्दा, यहाँ धेरै टाइमसँग जम्मा हुँदा त्यसले त्यहाँ इचिङ हुने, चिलाउने गर्छ र बच्चाले धेरै चिलायो भने त्यसरी यो सुन्निने गर्छ। वृद्धि विकाससँगै बच्चा बढ्दै जाँदा त्यो बिस्तारै खुल्दै जानुपर्ने हुन्छ। यस्तो अवस्थामा हजुरले जहिले पनि बच्चालाई नुहाउँदा यो पिसाब गर्ने ठाउँ जहिले तातो पानी उमालेर सेलाएको पानीले त्यहाँ सफा गरिदिने, साबुन पानीले धोएर लिङ्गको राम्रो स्याहार गर्नुलाई, लिङ्गको त्यो छालालाई बेला बेलामा बिस्तारै बिस्तारै, धेरै जोडले पनि गर्नु हुँदैन, बिस्तारै बिस्तारै त्यो छालाहरू अलिअलि गरेर फट्याइदिने काम पनि गर्नुपर्छ। र यसरी फाइमोसिस हुँदा छाला माथि टाँसिँदा त्यसमा बेला बेलामा सङ्क्रमण हुने, ब्यालानोपोस्टाइटिस हुने, छाला सुन्निने, त्यो माथि लिङ्गको माथिल्लो भाग सुन्निने, त्यस्तै गरेर पिसाबमा इन्फेक्सन हुने, रिकरेन्ट युटिआई हुने, बच्चामा पिसाबको सङ्क्रमण हुने र बार बार पिसाबमा इन्फेक्सन भयो भने त्यसले मृगौलामा नराम्रो असर पुर्याउने, कहिले मृगौला फेल हुने जस्ता जटिलताहरू आउन सक्छ। त्यही भएर सबैजना आमा बुवा, हजुरबा हजुरआमाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो पिसाब गर्ने ठाउँ धेरै आमा बुवाहरूले लाजको कारणले गर्दा त्यहाँ हेर्ने गर्नु हुँदैन, त्यसको सरसफाइमा ध्यान दिनु हुँदैन। त्यही भएर जहिले पनि पिसाब गरिसकेपछि छोराहरूलाई पिसाब गर्ने ठाउँ धुने गर्नुपर्छ। नुहाइदिँदा बच्चाहरूलाई पिसाब गर्ने ठाउँमा मनतातो सेलाएको पानी राखेर साबुन पानीले राम्रोसँग धोएर त्यो पिसाब गर्ने ठाउँ पनि सफाइ गर्ने गर्नुपर्छ। र उनीहरूलाई हजुरहरूले नुहाइसकेपछि मसाज गर्ने गर्नुहुन्छ, तेल लगाएर मालिस गर्दा पिसाब गर्ने लिङ्गमा पनि त्यो तेल अलिकति राखेर त्यसलाई अलिअलि गर्दै बिस्तारै बिस्तारै बेला बेलामा चलाइदिने गर्नुलाई, त्यसले गर्दा बेला बेलामा पिसाबमा हुने सङ्क्रमण, त्यस्तै गरेर ब्यालानोपोस्टाइटिस र कहिलेकाहीँ प्याराफाइमोसिस हुने समस्या पनि हुनसक्छ। त्यो छाला माथिको छाला तल गएर फस्यो भने वरिपरि त्यसले एउटा पासो लगाएको जस्तो काम गर्न सक्छ, लिङ्ग सुन्निने समस्या हुनसक्छ। र यदि बार बार यदि रिकरेन्ट इन्फेक्सन भयो, ब्यालानोपोस्टाइटिस भइराख्यो, पिसाबमा इन्फेक्सन भयो भने त्यो छाला काट्नुपर्ने अवस्था पनि आउन सक्छ, जसलाई हामी सर्कमसिजन भनेर भन्छौँ। सर्कमसिजन भनेको स्वास्थ्यको लागि, बालबालिकाको स्वास्थ्यको लागि एकदम राम्रो हो। सर्कमसिजन गर्यो भने त्यहाँ सेतो चिज त्यो स्मेगमा लामो समयसम्म जम्न पाउँदैन। मुस्लिम धर्ममा जन्मिने बित्तिकै अथवा केही वर्षपछि त्यो छाला काट्ने धार्मिक परम्परा हुन्छ। लिङ्गको स्वास्थ्यको लागि एकदम राम्रो हो। जहिले पनि लिङ्ग यदि प्वाल साँघुरो छ, छाला माथिसम्म टाँसिएको छ भने सरसफाइमा एकदम ध्यान दिनुहोला र यसबाट आउने जटिलताहरूबाट आफ्नो शिशुहरूलाई बचाउनुहोला।
धन्यवाद डाक्टर साहब, यहाँले एकदम मेरो आँखा खोलिदिनु भयो। मलाई धेरै ज्ञान पनि थिएन, हामीलाई त लाज पनि लाग्थ्यो। मेरो आँखा धेरै खोलिदिनु भयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।